लोकल सुँगुर।
कानमा
ए टोक्छ है, ओए ओए ल कुकुरले पो। Hello good morning everyone. आज चाहिँ गाउँमा लोकल सुँगुर भाइहरूले मार्दै हुनुहुन्छ। दाइहरूले आज चाहिँ यसको
उठेर कुद्छ है, उठेर
मासु बनाउने छौँ हामीले।
खै भाउजूले टिप्नु पठाउनु भयो।
भइसक्यो काका, अब हजुर भइसक्यो।
भइसक्यो खडा।
फ्यालिदिनु काका, फ्यालिदिनु।
छोकी चाहिँ किन लिएर के खुवाउनु सुँगुर?
अब मम्मीले पठाउनु भयो र
ए मरिसक्यो त सुँगुर त खाँदैन अब।
गाह्रो छ।
त्यही थियो त हौ, त्यहाँ हेर्नु छैन।
उठेर कुद्छ है क्या हो, एउटा फेरि उठेर कुदाउने चाहिँ खिच्नु है फोटो चाहिँ।
कुदो भने त यसो ऊ पनि हुन्छ।
कहाँ छ काइला काइले
होइन त्यो थियो त हौ त्यहाँ।
खोक्लामै कहाँ पो जुरुक्कै राँगा उठेर पुछेर झुन्डिँदा झुन्डिँदा सिँहमा एक पाटा डढाइसकेपछि क्या पोहोरतिर ल जुरुक्कै उठेर त गङज्याङ गङज्याङ
कहिले भर्खरै
मरेको थिएन त दाजु।
होइन मरिसकेको होइन, पिल्साइसकेको एक पाटो
अनि कसरी अनि त्यो कुदो त?
जुरुक्कै उठेर गङज्याङ गङज्याङ हिँड्छ बस्छ।
तिमीलाई ल्याउन।
उयो पेटमा चाहिँ नलाम, उता उता है, पेटमा फेरि भइहाल्छ। अझै पनि मजाले भएको रहेछ।
बिचमा त्यतादेखि त हुँदैन, भएको छैन।
यहाँ चाहिँ पुगिसकेको छ।
ए भरे कानमा चाहिँ पक्रेको हो नि, कानमा पक्र न खै
कान पनि तातो भयो त मलाई त। यो झन् तातो रहेछ कि,
तातो छ लु आउनु पर्यो। दुईजना त सकेन, तिनजनै लाग्यो टाउकोमा।
तातो छ र नि। अलि उता साबुन ल्याउनु त।
यता
ल ल, अब हल्का नि सबै लाउने है।
त भइहाल्छ,
यो त गएन क्या यतापट्टि कालोले। ए अहिले उसले खोज्दैन भने खुकुरीले अलिक खासेर ल्याउनु न।
जान्छ पऱ्यो, फुत्किन्छ उसले।
कहाँ त्यो लोहोरले चाहिँ हुन्छ बुढो
योभन्दा खस्रो त हो। एकछिन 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 एकछिन
साबुन।
लगाइदिनु पऱ्यो नि।
के बनाउनु छ नि
भरे मिलनलाई चाहिँ पठाउनु पर्ने
तपाईँलाई चाहिँ चाहिएको
हो।
मलाई दियो त भन्दा होला बुढो।
टेन्सन नगर,
त्यहाँ बस्नु चिसो छ है फेरि।
तल्लोपट्टिको चाहिँ बनाउनु त, तल्लो खुट्टा मात्रै बनाउँछ।
यहाँनिर छ।
अलिकति यसलाई चाहिँ अलिकति उँधो सारो त साइलो, म टाउको यता आउनु उँधो
एकछिन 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 यस्तो
निधार
यो त अझैतिर यो खुकुरीले नै गर्नुपर्छ होला। खै खुकुरी त्यो कालो फाल्दै
यो रौँ फ्याल्नु चाहिँ साह्रै झन्झट हुने रहेछ।
बाक्लो भयो त यस्तै हो क्या।
यहाँ पानी हाल्छ।
पखालिदिउँ कि पर्दैन, अहिले फेरि पखाल्नै पर्छ कि।
होइन
सङ्केत परेर त त्यहाँ
एकदम मार भेटिन्छ।
खोइ त कता लाने ठाउँ खै त
अघि सुँघ्दाखेरि उसको घुट्न परतिर पुऱ्याउँदै थियो।
ठाउँ बनाउँ है अब। उयोहरू छैन, बोराहरू छैन, प्लास्टिकहरू।
बोराहरू थियो खोइ कहाँ त्यो जाँड फिजाउने बोराहरू
प्लास्टिक छ त त्यो उसको यहाँ माथि थियो त, म लिएर आएँ।
हामी कि के आउँछ बोरा?
उयो के यो के अरे यो उसको खोर्सानी रोप्नेको त क्या यहाँ माथि राखेको
के हो?
हजुर,
हुन्छ होला होइन त्यसमा।
त्यहाँ पनि छ बोरा।
त्यो त मलको बोराहरू
ए मालको बोरा
मजाले भयो त मसाज।
मसाज गर्नु पर्यो।
तपाईँले धुनु होइन
एकछिन गाडी
एकछिन छोडिदिनुपर्छ अब।
एकछिन चुना अलिक भाँसेछ।
ए
उभाउनु दिनुपर्छ।
ए बेहुली
बेहुली बनाइदिएको। कालो पनि कालो थियो, पहेँलो पनि पहेँलो भएको रहेछ सुँगुर।
रूपै परिवर्तन भयो त।
अहिले आऊ त।
सक्नुहुन्छ एक्लै काट्नुहुन्छ के?
ए फोहोर सारिरहेको कि
यो खुर्पा छ नि।
हिजो अस्ति कसले पो ए रातो घरमा छ होला हौ कान्छा पर्भिने कान्छा खरे ऊ के अरे ऊ
घुमाउनु पर्छ,
ताराजुली रातो हिन्दी हिजो अस्ति भएको
घुमाउँ न त, उता उता जानुपर्छ
यो अचान त हुँदैन, हुँदैन
छैन भने ल्याइहाल्छ, छैन भने छैन भन्नु।
दुईजनाले उठाउनु।
यता आउनु त
अनि कस्तो यो
के भने त अहिले पतानाले ठुलो खस्नुपर्छ।
भरे छुटिहाल्छ नि हाम्रो त।
अपरेसन थिएटरमा पुग्यो अब यो।
वाक्कै आन्द्रा निस्केला है भदे फेरि।
लाग्नै छोड्यो कि अब भट्टै भयो भने त फेरि फट्टै।
हुँदैन। 175वटा काटिसकेको छु।
गर्नु नि।
कति काटिनु
175।
अघि लगाएको पानी त यहाँ आन्ध्रामा आएछ। निकाल न
त्यसमा अड्छ दाजु, त्यसमा आन्द्रा
अट्छ होला, राख्नु पर्ने है। ल
काट्न लाग्नै छोड्छ।
काटेको काटेको गर्छ त हौ। खोइ कर्जी मर्जी लाउनु केही पनि
ल्याउँदैछन्।
ल्याउँदैछ भाइ।
चारो खानै पाएन बिचरा। अनि ए झामराम त
ज्वाइँ चाहिँ को बैदार हो हो। म त डेक्ची थापिहाल न उता।
लाउँदा उठाएर हाल्दा हुन्छ होला, भइहाल्यो।
खलङपट्टि
पुरी होला,
सानो चाहिँ त्यही मुनि छ क्या।
पुरी
कलेजो निकाल न पहिला।
ए कलेजो भएन।
त्यहीँ लगाइदिइ पठाउनु।
धेरै कलेज
कलेजोसँगै झन्डै ओइरहेको।
अब कहाँ काट्दैछ है। पानी हल्का लाउने कि त्यतिकै?
पानी
पानी लगाइ लाउनु पर्छ,
पानी लाउनु पर्छ, बनाउनु पनि सुरु गर्नुपर्छ ल।
बनाइहाल्दा हुन्छ। गरायो है त सेपे सेपे।
अलिक लाग्ने छैन कि छिपेको हो कि क्या हो?
पुऱ्यायो टुप्पोमै पुऱ्यायो त नि।
लगाउँ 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 लगाउँ।
अझै हल्का
बस हुन्छ, पर्दैन, अलिकति हुन्छ।
कता लिएर आउँछु।
ल्याउँ त एकचोटि यहाँनिर।
टिपेर कुद्नु आँट्यो त।
टिभी त एउटा त
व्यवस्था गरेर राति नै राति नै
ल दामी भयो अरे।
उ त्यो पानी पानी छ।
राम धेरै कत्रो छैन त, 2 केजी जति छैन।
धेरै हुन्छ त्यत्रो सानो मात्र राख्नु, यस्तो गरेर के तिर जस्तो बनाएर छिलेर हो त्यसरी सानो मात्र राख्नु।
सुँगुर काट्न धमाधम रहेछ। लिची आलु राख्नुहुन्न?
लिची आलु
उधारो दिने भए म राख्दैछु। लिची चाहिँ 1 किलो,
कसरी केजीको आन्टी?
लिची चाहियो 1 किलो दिआउनु नि मलाई।
त्यही पनि उधारो।
घर छोड्छ तल कहिले निस्किनुहुन्छ?
हो, कहिले निस्किन्छु निस्किन्छु निस्किन त अब निस्किन्छु।
कान्छीले उधारो नि दिन्छ भन्दै चाहिँ मासु सकियो झन् सरासरी आइगएको।
दिनुहुन्छ नि आन्टीले?
सुँगुरको मासु लगेर जानु अन्त। अब यहाँ काटिँदैछ।
खानुहुन्न नि।
सबै दिने, सबै दिने।
हजुर होइन, लिनु नि, कति लिनुहुन्छ?
म त लाँदा सबै लान्छु,
ए सबै पो हो? ए सबै त हुँदैन होला, यहाँ फेरि पुग्दैन।
हामी नि खानु पर्यो।
यहाँ पनि खानु पर्यो।
लाँदा नलाँदा अलिकति चाहिँ नलाँदा।
त्यसले टिपेर कुद्छ होला हौ यो कुकुरले अहिले कुन बेला।
त्यो पुच्छर चाहिँ किन मिलाएको?
ल
त्यो कोसेली लाने अरे।
त्यसरी यो पाइलाले कहाँ लाने पनि कसरी
यही घरको हो तपाईँ?
मेरो त उता लाने स्कुल छेउमा।
तल हो स्कुल छेउमा दोकान
दोकाने घर उतल
अस्ति भेन्डा राख्यौँ न झ्याम्टे मुनि नि,
टमाटर भन्नु भेन्डा बुझ्छ
टमाटर राख्यौँ न अस्ति झ्याम्टेदेखि तल्लो घर।
चोहङ्गेको
ए, झ्याम्टे तल्लो घर।
अस्ति भेन्डा राख्यौँ नि त
चोखाङ।
भेन्डा
चोखाङ भने पछाडि चिन्नुहुन्छ होला।
दोकाने साउनी।
झ्याम्टेकोदेखि तल्लो क्या,
चिने चिने त्यसो भए।
अब चिनेपछि त उधार दिइहाल्नुहुन्छ।
त्यस्तै तल्लो गाउँ त हो नि।
यसलाई अलिकति अझै बनाउनु जस्तो लाग्यो।
अहिले पैसा बोक्नु
हाम्रो लोकल स्टाइल है यो चाहिँ साथीहरू, हाम्रो
लौरो त लिँदैन।
आफ्नो घर लानु नि, बिरामी हुनुहुन्छ।
गाउँमा यस्तरी गर्नुहुन्छ दाइहरूले बनाउनु भयो।
बिरामी छ राख्छ होला जानु,
चटक चुटुक्क अब सकिनु होला हो।
बुढो मान्छे
बुढी मान्छे राख्छ होला, बिरामी छ।
कस्तो दामी गरी
लिची आलु।
बराबरको निकाल्नु भयो।
यो खुट्टा नि यति म यसलाई अलिकति
के भन्नुभयो? कस्तो बराबरको निकाल्नु भयो टक्क है।
नराम्रो लिएर आउला
खै 1 केजी
आउँछ नि त
दिनु मन लागेन गयौँ अहिले पैसा त।
भाइ। ऊ कपी उहाँ थियो, मम्मीले निकालिदिनु भएको थियो मलाई, तपाईँ लेख्नु ल।
तिमी राख्नु
चाहिँ आलु छ हौ, मेरो होइन।
आलु त राख्दिनँ म त, घरभरि छ आलु, आलु त घरभरि छ मेरो।
त्यही त मेरो आलु छ अनि मेरो होइन लिची चाहिँ।
ए
अनि खान मन लागिराख्नु न त हौ, राख्नु
कता गयो हौ ढुङ्गो?
आलु त छ।
होइन।
ढुङ्गो त्यो बेला
लिची किन्ने पैसा घरमै छोडिआउनु भयो अरे।
आलु र लिची राख्नु अरे हौ सानी।
अनि
पैसा घरमा छ अरे आन्टी।
घरमा छ अरे। तल जानुहुन्छ त? तल झर्नुभयो भने
नचिने जस्तो कस्तो 1 केजी लिची पनि नपत्याउने।
त्यसो त केही पनि अब त नराख्ने।
टाढाको मान्छे।
फर्किँदाखेरि त्यतैबाट जानु तपाईँ।
यहाँ सुँगुरको मासु यत्रो अनि
आज चाहिँ ठ्याक्कै ल्याउनु भएन।
ए डोकैबाट पो ल्याउनु, एक डोको ल्याउनु भएको? सकिसक्नु भएछ त।
लगभग अब सकिसक्नु भयो।
अब दिने भनेको छ, राख्नु लिनु भएन। अब घरमा ल्याउने चाहिँ के हुन्छ, रह्यो भने आउँछ, ढाँट्ने कुरा हुँदैन।
ल है दिदी, राख्नुहुन्छ भने अहिले राख्नुहुन्छ अरे।
उब्रेछ भने ल्याइदिनु, उब्रेन छ भने
राख्नु हुने अरे।
1 किलो उतै झार्नु नि, उता
नभए अहिले नै लिइराख्नु अरे क्या, भरे सकियो भने त फेरि हुँदैन भनेर भन्नु।
हेत्तेरिका तपाईँको तौतक छैन, त्यो के अरे फेटा बाँधेको।
उनी अरूलाई देऊ न, तिमी जोखे जोखे गर न। ऊ बोकेर बसिरहेको छ नि त्यहाँ बोकेर त्यहाँ सिम्बलले भयो आधी केजी।
यो कसलाई?
यो दुईजना भयो त।
मनन्त टिपा। यो सिम्बले आधी
सिम्बले ल। अब
बोलानको अरे कति?
ए बोलानको 1 केजी। यही कलेजोमा ए त्यो अलिकति यो बोलानको मात्रै बुढी मान्छे बिरामी है। करङको के को भन्नु? करङको भन्दै थियो होइन? करङको भन्दै थियो होइन? एउटा खुट्टा।
कति हो यो?
1 केजी। 1000।
1000
पुगेन होला।
1.20 भयो, 30
1020 भयो।
11
धेर भयो?
धेर भयो, धेर भयो। एक चोक्टा निकाल्नु।
कसलाई यो चाहिँ? हजुर।
हो त्यो।
नखाएको बेला फेरि भन्दैन।
पानी पर्न लाग्यो। ल ठ्याक्कै ठ्याक्कै ल।
तपाईँ कति? 2 किलो। 2 किलो।
ए
बोलन भयो, बोलन चढाउ ल। बाबरामा आधी केजी। कस्तो खालको लगाइदिनु? करङकै लगाइदिनु?
मलाई 2 किलो।
त्यही त करङको।
2 किलो रे बुढोलाई।
2 किलो मिलाएर हाल्नु। ल ल ल, बुढोलाई जोखिहाल्छु कि। फिला पनि लगाइदिउँ होइन। खुट्टा दुईवटा, टाउको एउटा। ल बक्नै
कसलाई
यो बाबरा?
कति? 2 केजी।
धेर हुन्छ कि कस्तो हुन्छ?
धेर भयो, धेर भयो।
धेर भयो,
एक चोक्टा निकाल्नु त। एक पिस, एक चोक्टा भयो। ल ठ्याक्कै।
2 केजी। प्लास्टिक ल्याएको छ त बुढो नि त। उयो बोलाउनको
त्यो बोलाउनको बाहिर
कहाँ अड्क्यो?
कुकुरले तान्छ।
आधी किलो जो।
आधी किलो, आधी किलो।
उसलाई निराजहरूलाई।
2 केजी भयो। बाबुराम भयो 2 केजी। अब निराजे आधी केजी।
बोलाउनको लेखेस्?
खुट्टा एउटा सानो आधीलाई सानो है।
ए कसले त त्यो चाहिँ कसले?
निराजे।
आधी केजी। आधी किलो। सेतो यस्तै त होला के खै। अलिकति लगाइदिउँ न त।
आधी
प्लास्टिक छ होइन बुढा मान्छे? 500
बढी भयो।
खतरा डिजिटल कस्तो
100।
100 नै बेसी 600 भयो।
कसले के सानोले आयो?
सानो चाहिँ टुक्राउनु न
नि। यो कान्छा कति कहाँ पुरा पुरा यो डिजिटल यो
हो त्यो निकालिदिनु भयो।
यो राम्रो हुन्छ नि।
ठेट रिसेटै
तिम्रो यही त थियो, यस्तै त थियो भने यसले ठ्याक ठ्याक मिल्छ। कहीँ कहीँ मिस्टेक
ल भयो, ल
भयो। आधी केजी ल। अँ नै दाजु।
भयो।
1 केजी अब
को आधी केजी?
एक केजी उसलाई यसलाई दिइहालौँ ल, अनमोललाई लाने तपाईँलाई।
कति
करङको
हो त्यो तल्लो चाहिँ उता चाहिँ ठिक छ होला हौ। हो त्यो उता दाजुले समात्नु भएको हो त्यो।
ठिक छ होइन, एउटा खुट्टा यहीँ छ, यहीँ छ। एउटा टाउको
भइसक्यो।
करङ ठुलो लाउनु पर्छ।
जोखा न पहिला पुगेन भने
पुग्दैन।
हुन्छ हुन्छ।
एकपट्टि घुमाउनु त। कति भयो?
यो त उमा भइसकेछ हौ।
हजुर
एकछिन है।
भयो भयो, त्यतिकै एकछिन राखिराख्नु त।
200 ग्राम
पुगेन। एक पावा।
ल पुग्यो पुग्यो ल।
यो प्लास्टिक होइन, मलाई लिएर आउनु पर्दैन त। काका 3 केजी।
कस्तो करङको लगाइदिनुपर्छ होला होइन?
ऊ पनि होइन, कलेजो पनि होइन, कलेजो होइन, ल्याइदेऊ न बिरामीलाई। करङको करङको
तिनवटा नि
अब होइन, ऊ पनि फिलाएको पनि अहिले लगाइदिनु होला नि त होइन?
प्लास्टिक नल्याएको त अहिले कुकुरले खाइदिएला नि।
सेतो मासु होइन, रातो मासु।
रातो चाहिँ ल्याइदेऊ न, उसको मन हो क्या, खाने त होइन तर अब उसले खानुपर्छ, म खान्छु भन्दैछ त।
कलेजो ए कान पनि पो छ एउटा साथी होइन, कान पनि
हो यो तिम्रो केटाहरू खान्छ होला।
होइन, गो खाने भने पठाउनु पर्छ।
त्यो भनेर नि खाने चाहिँ होइन बेकार।
लैदियो लैदियो।
अस्ति मैले त्यो बोलेको मासु
एउटा कान
आधी लैजाऊ न, आधी
आधी लगाइदिन्छु।
हुन्छ हुन्छ भइहाल्छ। त्यही दिन्छु भन्छ त। अब हेर्नु न, अघि आधी केजी मागेको भन्छु भने 3 केजी कि 3 केजी भन्छ।
भाइ जिरोमा
ठिक छ।
त्यो ऊ लक्ष्मी फुपू नि माग्दै थियो त्यसको कलेजो।
3000।
पुग्यो ठ्याक्कै ल। आमामा के साह्रो मिलाउनु भएको, ठ्याक ठ्याक
लो प्लास्टिक ल्याउनु भएन,
ठ्याक ठ्याक।
यो त ढाक उयो यहाँ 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 देऊ न। हजुर
माथि
एउटा थाल अहिले ल्याउँदा
बोल भए सजिलो हुन्छ नि त त्यहाँ पुऱ्याएर। लु अब अरू कसलाई? लु
यो दिइहालौँ, जोख्ने नै यहाँ छ है। यहाँ खाना
यहाँ खनाइदिनु न।
करङको त सकिन लाग्यो।
फिलाएको चलेको त छैन अनि।
लाउनु पर्दैन त नि।
म 1 केजी जोखेँ त।
सबैजना करङको मन पराउने।
3 केजी हो त।
हजुर।
देखिस् भन्छ मेरो।
म 1 केजी जोखेँ त, अलिक फिलाएको जस्तो।
मलाई 1 केजी निकालिदिनुहोस्।
तपाईँ फिलाएको?
मलाई त अलिक बोसो खालको राखिदिनु न।
कि करङ? करङै
बोसो सागसँग खानु दामी हुन्छ नि त।
के
सागसँग खानु।
ऊ यहाँ
त्यत्रो पर्दैन थियो त्यो मुटु के खानु परेन, पर्दैन त्यो उसको लोभ मात्रै हो, खाने त होइन नि। आधी केजी भनेको 3 केजी 3 केजी भन्छ त, के गर्नु?
बोसो खालको भन्ने हुन्छ। खुट्टा टाउको एउटा टाउको एउटा खुट्टा
उसिनेर राख्छु भन्छ, राख्नुपर्छ।
सबै मिलाउनु न।
अहिले आउनु
हो त।
दाजु गयो
छोडिदिनु।
अनि फर्केर आयो जस्तो
पछाडि अर्को गाडीमा।
ए निदाउँदो रहेछ यार यो त।
पुग्दैन होला।
पुगिसक्यो पुगिसक्यो। ठ्याक ठ्याकै हो 1 केजीमा त।
के त्यो हुनु है अब।
म 1 केजी जोख्छु ल, अलिक रातो रातो।
मेरो नाम लेख्नु है।
60 नै रहेछ यत्रो पाउँथ्यो।
हाम्रो फुपा पनि आउनु भएको छ। आउनु
खुट्टा
ठिक्क बेला आउनु भएको छ भाइ।
कत्रो कत्रो
त्यत्रै हो, लगाउ न, केही परेन त्यो चाहिँ लगाउ न।
के गर्नु?
अलिक दारी बेकारको दिनु त।
दारी अलिक धेरै भएछ। त्यत्रो बिरेट लगाएको त हो, अनि दारीमा छुटेछ है।
छिटै गर्नु।
छिटै भयो भाइ।
यो मलाई
ल यो तपाईँलाई
पुग्दैन होला अलिकति होइन?
100 ग्राम 200 ग्राम लाग्नु।
200 ग्राम पुगेन?
बिहानको सब्जी
लगाइसकेको खुट्टा बुढा।
यहाँ मसान लगाएर ल्याउँछ।
मसान 6 लाख
लाग्दैछ काका, लाग्छ हजुर, ठिक छ।
मसान लायो भने त मासु खाइदिइहाल्छ पो मसान। ए मसान लाएर
हड्डी लाग्छ
यो यसको टाइम पुगेपछि लक लागिहाल्दो रहेछ है यो।
यहाँको लाग्छ कि लाग्दैन? त्यो
लाग्छ यो फेरि। ए लु ए
अलिकति
पुगेन
एक पिस, एक सानो एक पिस, सानो एक पिस 5 ग्राम मात्रै नपुगेको अरे क्या। लु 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 भयो लु।
यो उना ल, यो चढाउ है। होइन अलिक उ अरे ए तपाईँलाई
मलाई हो। लगाऊ त्यो जोखन
ल्याउनु न, पुग्दैन होला जस्तो, तर एकछिन
मैले लगिसकेको।
लगिसक्यो भाइ,
पुग्यो होला कि?
अँ 100 ग्राम बढी भयो।
बढी भयो
हजुर।
लु ए प्लास्टिकमा राखेको तपाईँले नि? यो बन्दुके बुढा,
बन्दुके बुढाले खाए।
तपाईँ रातो रातो
नाम चाहिँ कडा
देऊ न भइहाल्छ नि।
छानी छानी ल।
किलो दुईटामा
भाइले त्यो चोयाले उनेन है, गाह्रो भयो उन्नु। त्यो सिलाउने सिस्टम चाहिँ दामी लाग्यो है मलाई।
जति त्यो धेर हुन्छ
त्यो सिलाउने सिस्टम अघि कुरा गर्नु हुँदैछ नि त हो, सियोले गडाप गडाप त्यो। अनि सुत्रीमा
सुत्रीमा आउन स्वान
कति हो यो?
1000
100 ग्राम।
एक पिस हाल्नु न, एक पिस हाल्नु।
एक पिस,
975 भएछ, अब बाँकी लगभग 25 ग्राम।
लु
मैले
खुट्टा मात्रै भयो नि त फेरि।
खुट्टा म कोही न किलो लाने हो, म टिस्ने भइहाल्छ त्यो।
जोख्नु पर्दैन होला, जोख्नु पर्दैन।
बढी हुन्छ?
ठिक छ ठिक छ।
डबलमा टाढो छ कि यी टोपी लगाइदियो न।
होइन यो त जोख्ने चाहिन्छ फेरि।
जोख्ने
यो झुन्डाउनु पर्छ
के हो र, म पनि मै रहेछ त्यो नरिस है।
किन रिसाउनु?
तँलाई डबल डबल।
अब कसलाई?
अब एक एक केजीको भट्टाभट जोखौँ है।
ए लु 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 ल हुन्छ ल। ए काकालाई आधी केजी अरे।
आधी केजी जोखिदिइहालौँ त्यसो
ल काकालाई आधी केजी।
खाले
प्लास्टिकले हेर्नु बुढा हो। प्लास्टिक कता छ?
ए होइन
भाइ त्यहाँ मेरो कहाँनिर थियो?
है यता पनि पसेको
ऊ त कुन चाहिँ हो? यो हो भाइ, उयो राखिदिइहाल्नु मेरो।
त्यो मेरो झुन्डाउ न, त्यो पनि मेरो।
हो त हजुर।
यो चाहिँ कसको?
त्यो हुन्छ त,
उतैतिर झुन्डाइदिउँ होला होइन।
कुकुरले नभेट्ने ठाउँमा राखिदिनु न, कुकुरले सुई पाऱ्यो भने त।
भइगयो त।
र लेख्नु चाहिँ लेखिराख्नु नि भरे हिसाब
कति किलो हिसाब चाहिँ निकाल्नु
आधी आधी। ठिक छ ठिक छ।
यो कसलाई धनका?
ल ठिक छ ल आधी किलो।
लु थाप्लो। ल ल ल ल बनाउनु।
अट्छ काका त्यहाँ?
अटिजान्छ नि आधी केजीमा।
ए
2 केजी अट्छ।
ल ल ल ल भयो ल।
आधी केजी धान
ल अब एक एक केजीको। ल ल ल ल हुन्छ।
एक केजी कस्तो करङ कस्तो भन्छौ भन है। लगाइदिउँ यो 1 केजी होइन रातो है। एकछिन त्यहाँ नलाउ, के अरे खुट्टा नलाउ, हड्डी छ यहाँ है है।
अड्काउनु।
अलिकति
ल ठ्याक्कै ठ्याक ठ्याक्कै पुऱ्याउने हो तपाईँ त यार। के खोइ त्यस्तै शङ्का पो लाग्न थाल्यो न।
हो म त
3 केजीमा पनि मिलाएकै छ हो, 1 केजीमा पनि मिलाएकै छ, आधी केजीमा पनि मिलाएकै छ। ठ्याक ठ्याक्कै है।
किशोरलाई नि 1 केजी लेख ल।
35-36 वटा काटिसक्यो भनेर भन्नुहुन्छ त।
त्यही त अनुभवी।
त्यतिको त चाहियो।
भरे मिस्टेक गर भने त खोइ त तेरो भन्नु।
टाङ टाङ
किशोरलाई हो।
ल किशोर 1 केजी
1100
निकालौँ।
एक पिस।
ल
यो हाम्रो साइन यतै झुन्डै।
ल जोख्नु पर्दैन ल। ल ल ठ्याक्कै।
ल ल किशोरको भयो लेख्यौ।
भोक लागेको।
ल ल अब चाहिँ 100 100 ए 100 1 1 केजीको बनाऊ है। ल ल ल।
यो जोकेर राख्ने होइन?
हजुर। अब
दुई यो गन्दै राख्नु पर्छ।
ल ओछारिदिनु
टाउको खुट्टा नि लगाऊ है, भरे टाउको खुट्टा मात्र
खुट्टा टाउको
ल पुग्यो।
फेरि टाउको खुट्टा मात्र रह्यो भने त भयो।
1100 छ एक पिस त हो।
यत्रो कङट्याङ छ अनि के गर्नु त,
त्यही हुन्छ हुन्छ
हुन्छ हुन्छ, मिलाउँदै थियो, मिलाउँदै।
यत्रो ठुलो हड्डी भएपछि त किन मिलाउनु गर्नु क्या।
यहाँ कसैलाई पैसा तिर्ने कुरो कता कसैलाई मार्नु हुँदैन।
एउटा फिलाको टाउको यसलाई आधी पार्ने बेला हो, ठुलो हड्डी रहेछ हुँदैन।
मिलाएर लगाइदिनु कुमार।
नानी नछिरै
हुन्छ हुन्छ।
कति
ल
साइले उन्नै बोक्रा बोक्रा चाहिँ उगार तासिदिनु न, बोक्रा बोक्रा चाहिँ त्यो गुड्डी
भाँची त जाँदैछ।
त्यही त,
होइन क्या, बोक्रा बोक्रा मात्रै
यो अलि
पनि फेड छ नि किन
होइन, बोक्रा बोक्रा चाहिँ उगारिदिनु न।
अर्कोचोटिदेखि चाहिँ सियो बनाउनु पर्छ है अब।
खोइ यो उन्ने ढिलो भयो, एकजना मात्रै ढिलो हुन्छ।
त्यही त अलिक डह्रो खालको चोया चाहिँ भिजाउनु पर्छ, लुलो खालको भिजा छ,
खुट्टा टाउको,
डह्रो खालको त्यहाँ छानेर
खुट्टा टाउको
खुट्टा टाउको है, खुट्टा टाउको त्यत्र छ, त्यत्र गर्दैन।
त्यो थालहरूले छोप न,
होइन, माग्दैछु नि त यहाँ।
ल
उता माटोमा जान्छ है।
ल पुग्यो, जोख्नै पर्दैन तपाईँले छुट्याएको मासु त के हो।
बुढो मान्छेको चाहिँ कपाल के भएर खैरो हुँदैछ।
ए घामले डढेर नि
घामले डढेको हो दाजु यस्तो, तर खनाइ पनि त अनि त्यस्तै, घाम पनि त्यस्तै है।
खुट्टा टाउको
मेहेन्दी लाउनै नपर्ने रहेछ अब त।
अलिकति पुग्दैन कि
एकछिन रुक्नु है। ल
पुग्दैन होला अलिकति।
पुग्यो पुग्यो ठ्याक्कै क्या।
हो के हो
यो त्यो यो जोख्नै पर्दैन क्या छुट्याएपछि, तपाईँहरूले छुट्याएपछि।
लुकी जान्छ है त्यहाँ फेरि।
छैन, फाल्टा फाल्टै छ।
ल सक्यो अब चाहिँ हटियो।
कहिलेको पाखा छोरा?
2 महिना पुगेको छैन, 2 महिना कट्यो।
चारो मजाले खाँदैछ होला नि होइन?
तेलका जमानादेखि छुट्याएको,
ल त्यसो भए लगभग म भरे पनि
ल यो लास्ट 1 केजी है। ल अलि एक पिस हाल्नु त 200 पुगेन,
जमानादेखि छुट्याएको
होइन, माउले दुध खान नदिएको
100।
अलिक राम्रो छ।
होइन। माउसँगै छ छनु चाहिँ
ल जोख्नै पर्दैन यो निकालिदिनु।
चोखरी राजाले 22 दिन भयो बेसी झारेको माछा
ल
आफ्नो चिज यो
ल
एउटा
बेच्ने चिज नराम्रो त
सुँगुर, लोकल सुँगुर पनि अब सकियो एउटा।
एउटा चौतारामा लग्यो।
कतिमा लाग्यो चोखङ राजु?
लोक 40-50
मेरो कहाँ पो छ यहाँ
कोही चोखी
केजीको थिएछ।
500 लानु पर्यो।
राजाले लाई कतिमा दिइपठायो
मेरो मासु
हाम्रो गाउँतिर चाहिँ यसरी बनाएर खान्छौँ है।
भने आफ्नो बुढाको आमाले
तपाईँहरू गाउँतिर कसरी बनाउनुहुन्छ?
अनि चौतारामा के हिसाबले दिइपठायो? एउटा